नमस्कार साथीहरू, मेरो यो एम फर मजरी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। वैदेशिक रोजगारसँग सम्बन्धित जानकारीहरू तथा नेपाली शेयर बजारसँग सम्बन्धित जानकारी तथा यसका इन्डिकेटरहरूको बारेमा जानकारी दिने यो एम फर मजरी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। र तपाईले अझसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा सब्स्क्राइब गरेर बेल आइकन बटनलाई क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ। आज म बिल्कुलै एउटा नयाँ टपिकमा थोरै जानकारी दिन गइरहेको छु। जो योसँग सम्बन्धित हुनुहुन्छ, सम्बन्धित हुनुभएकालाई त खासै त्यो महत्त्वपूर्ण भएन। जो यो पेसामा आउन चाहनुहुन्छ, विशेष गरी दुबईमा यहाँ जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि खास गरेर फोकस गरेर यो मैले भिडियो बनाएको छु। एउटा राम्रो स्यालेरी प्याकेज भएको हुनाले नेपालीहरूको दिन प्रतिदिन दुबईमा सेक्युरिटी गार्डमा आउने नेपालीहरूको सङ्ख्या बढिरहेको छ। त्यसैलाई एउटा आधार बनाएर मैले यो भिडियो बनाएको छु र योसँग सम्बन्धित जानकारीहरू पनि म यसमा सम्पूर्ण जानकारीहरू समेट्ने प्रयास गर्नेछु। दुबईमा सेक्युरिटीमा आउने जो चाहनुहुन्छ उहाँहरू दुबई गभर्मेन्टले दुईटा बनाइ यसलाई दुई भागमा विभाजन गरेको छ। जो दुबईमा काम गर्छ सेक्युरिटी फिल्डमा तिनीहरूलाई सिरा भनिन्छ। सिराको मतलब यसको full form security industry regulatory agency, यसको सर्ट फर्म सिरा हो भने अरू यो युएईको अरू जस्तो आबुधाबी, अलाइन, फुजेरा, शारजा यो एरियामा काम गर्नेको लागि गभर्मेन्टले पिएसबिडी भनेको छ, जसलाई प्रोफेसनल सेक्युरिटी बिजनेस डिपार्टमेन्ट पिएसबिडीले ह्यान्डलिङ गर्छ भने ओन्ली दुबईको लागि सिराले ह्यान्डलिङ गर्छ। अब रह्यो स्यालेरी प्याकेजको कुरा गर्नुपर्दा सिराको स्यालेरी 26 दिन काम गरेर 12 घन्टाको 2250, अलमोस्ट नेपाली तपाईहरुले 70,000 को हाराहारीमा पाउन सक्नुहुन्छ आजकलको रेटलाई रफली हिसाब गर्दा भने पिएसबिडी को स्यालेरी 2770, 26 दिन काम गरेको 12 घन्टाको, यो गर्दा लगभग 75 देखि त 80,000 को हाराहारीमा हुन्छ। त्यसअनुसार तपाईले विकली अफ नलिएको खण्डमा त्यसमा अझै थप हुन जान्छ, पब्लिक होलिडेको छुट्टै दिन्छ as per the government rule of UAE। अर्को कुरा रह्यो, यो भयो स्यालेरी प्याकेजको। अर्को कुरा रह्यो एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दा एजुकेसन भनेको नेपालको शिक्षा मन्त्रालयले र नेपालको यो नेपाल एमबिसीले एटेस्ट गरेको सर्टिफिकेट चाहिन्छ, जसमा minimum education qualification SLC pass हो। अनि दुइटैको लागि पिएसबिडी प्लस सिराको लागि। अनि फिजिकल हाइटको कुरा गर्नुपर्दा मिनिमम भनेको 5.4 लाई लिएको छ, त्योभन्दा म्याक्सिमम 5.6 सम्म पनि खोजिरहेको हुन्छ, तर 5.4 यो रिक्वायरमेन्ट हो। अनि साधारण कम्प्युटर नलेज पनि हुन आवश्यक छ। अनि त्यसअनुसार सिरामा तपाईहरुले जब जोइन गर्नुहुन्छ त्यसपछिको म सर्टमा यसको प्रोसेस बताउन गइरहेको छु। जब तपाईँ युएईमा आउनुहुन्छ, सिरा दुबई सिटीको लागि सेक्युरिटी गार्डमा वा सेक्युरिटी अफिसरमा आउनुहुन्छ, तब तपाईँलाई विदिन 1 विकभित्र तपाईँलाई एउटा टेम्पोररी कार्ड दिन्छ, त्यो लाइसेन्स भन्छ त्यसलाई, त्यसले तपाईँ काम गर्न सक्नुहुन्छ टेम्पोररी। जब तपाईँलाई कम्पनीको र त्यो सिराको उसमा के भन्छ त्यो सिराले ट्रेनिङको लागि बोलाउँछ, ट्रेनिङ 1 विकको हुन्छ। 1 विकमा तपाईँलाई यो इन्टरभ्यू सानोतिनो इन्टरभ्यू जस्तो पनि लिन्छ र एक्जाम हुन्छ। एक्जाममा पास भइसकेपछि तपाईँलाई यो त्यसको पर्मानेन्ट तपाईँले लाइसेन्स पाउनुहुन्छ, जसअनुसार तपाईँलाई तपाईँको कम्पनीले 26 दिन काम गराए बापत 12 घन्टाको 2250 दिन कर लाग्छ। र यो स्यालेरी कुनै पनि कम्पनीले फरक गर्न पाउँदैन, किनभने यो गभर्मेन्टबाटै तोकिएर आएको स्यालेरी हो। अब जाउँ पिएसबिडीतर्फ। पिएसबिडी भनेको सिराभन्दा अलिकति हार्ड नै मानिन्छ, रुल एन्ड रेगुलेसन र सबै कुरामा अलिकति हार्ड नै मानिन्छ। पिएसबिडीको 26 दिनको स्यालेरी मैले अलरेडी नै भनिसकेको छु, 2770 हुन जान्छ र ओभरटाइम गरेको खण्डमा त्यही अनुसार कम्पनीले छुट्टै पेमेन्ट गर्छ, पब्लिक होलिडेको छुट्टै दिने पनि गर्छ प्रायः जसो सबै कम्पनीहरूले। अर्को कुरा र यसमा पनि मिनिमम हाइटलाई 5.4 मिनिमम हाइट लिन्छ भने डकुमेन्ट सेम हो, मिनिमम एसएलसी पास र नेपालको शिक्षा मन्त्रालयले र नेपाल एमबिसीले यसलाई एटेस्ट गरेको हुनुपर्छ। अनि यसमा के हुन्छ भने ट्रेनिङको लागि पिएसबिडी र सिरामा फरक के छ भने साथीहरू, तपाईँहरू कम्पनीमा आउनको साथमै एक हप्ताभित्र सिरामा तपाईँलाई एक हप्ताभित्रमा टेम्पोररी कार्ड दिन्छ, तपाईँ काम गर्न सक्नुहुन्छ। तर पिएसबिडी सेक्युरिटीमा आएको मान्छेलाई तपाईँलाई एक्जाम नहुनेसम्म तपाईँलाई काम गर्ने अलाउड हुँदैन। त्यसको लागि तपाईँलाई मिनिमम एक हप्ता, 2 हप्ता या म्याक्सिमम 1-2 महिनासम्म पनि लाग्न सक्छ। जुन एक्जामको पहिलो एक्जामको नाम हो एनएसआई, जसको फुल फर्म हो नेसनल सेक्युरिटी इन्स्टिच्युट। त्यो 5 दिनको ट्रेनिङ हुने गर्छ। त्यसमा सानो तपाईँलाई 2-4 मिनटको इन्टरभ्यू पनि लिन्छ त्यहीँको इन्स्ट्रक्टरहरूले र त्यो राइटन पनि हुन्छ। सेम एउटा क्लासमा जे जे हुन्छ त्यो सबै त्यसमा हुन्छ, तर रुल रेगुलेसनहरू धेरै नै स्ट्रिक्ट हुन्छ साथीहरू। र जब तपाईँ एनएसआई पास गर्नुहुन्छ त्यसपछि तपाईँलाई कम्पनीले काममा लगाउन पनि सक्छ, नलगाउन पनि सक्छ, त्यो कम्पनीमा डिपेन्ड हुन्छ। किनभने कम्पनीले फेरि अर्को एउटा स्टेप पार गर्नुपर्ने हुन्छ, त्यो हो पिएसबिडी एक्जाम। पिएसबिडी एक्जामको लागि खासै कुनै पनि ट्रेनिङ हुँदैन, एनएसआई ट्रेनिङलाई नै त्यसले उ गरेको हुन्छ। कम्प्युटरमा टिक लगाउने एउटा एक्जाम हो पिएसबिडी भनेको, जसमा 100 मार्कमा 70 तपाईँले लिएर आउनुपर्ने हुन्छ। सबै क्वेसनहरू कम्प्युटरमा र टिक लगाउनु पर्ने क्वेसनहरू हुन्छ। जब एनएसआई पास भइसकेको मिनिमम एक हप्तादेखि त एक महिनाभित्रमा तपाईँलाई पिएसबिडीको लागि, यो मैले सामान्य जानकारी यस अर्थमा दिइरहेको छु कि कुनै पनि अपवादको खण्डमा कसैलाई यहाँ 3 महिनासम्म पनि पिएसबिडी नभइसकेको वा एनएसआई नभइरहेको पनि हुन्छ, तर सामान्य नर्मल्ली एनएसआई भ्याएको एक हप्तादेखि त एक महिनाभित्रमा तपाईँलाई पिएसबिडीको एक्जामको लागि फेरि बोलाउँछ। जब तपाईँ पास हुनुहुन्छ पिएसबिडीमा, त्यसपछि तपाईँ यहाँ लिगल्ली लाइसेन्स प्राप्त सेक्युरिटी गार्ड या सेक्युरिटी अफिसर हुनुहुन्छ। त्यसपछि कम्पनीले तपाईँलाई उसको साइडमा डिप्लोय गर्छ। फरक यति नै हो। र जब जो पिएसबिडीमा आएको हुन्छ त्यसलाई पहिलो सालमा फिजिकल एक्सर्साइज हुँदैन र जब एक एक सालमा यो एनएसआई दिनुपर्ने हुन्छ, पिएसबिडी 2 सालमा एकचोटि एक्जाम दिनुपर्ने हुन्छ। जब एक सालमा तपाईँ रिफ्रेसमेन्टको लागि जानुहुन्छ त्यसपछि त्यो रिफ्रेसमेन्ट एक्जाम भनेको 3 दिनको हुन्छ। न्यू जोइनरहरूको लागि 5 दिन हुन्छ भने रिफ्रेसमेन्टको लागि 3 दिन हुन्छ। 2 दिनसम्म त्यो ट्रेनिङ हुन्छ क्लासरुममा, तेस्रो दिनमा तपाईँको फिजिकल ट्रेनिङ हुन्छ एउटा ठुलो हलमा र त्यसमा पास भइसकेपछि तपाईँ refreshment pass, NSI refreshment pass भएपछि तपाईँ फेरि कन्टिन्युस ड्युटी गर्नुपर्ने हुन्छ। ध्यान दिनुपर्ने कुराहरू, आजकल पिएसबिडीमा अलिकति पेट ठुलो भएको, पेट बेली भएको मान्छेहरूलाई फेल गराउने गरेको पाइएको छ र त्यसमा त्यो एनएसआई फिटनेस ट्रेनिङ जानुभन्दा अगाडि अहिले मेडिकल रिपोर्ट पनि लिएर जानुपर्ने हुन्छ। ब्लड प्रेसर छ कि छैन, शरीरमा ठुलो घाउ छ कि छैन, अपरेसन भएको हो कि होइन, इसिजीको रिपोर्ट, ब्लडको रिपोर्ट सब लिएर जानुपर्ने हुन्छ। त्यसको लागि छुट्टै एउटा मेडिकल गर्नुपर्ने हुन्छ। त्यो मेडिकल रिपोर्ट लिएर गएपछि मात्र तपाईँलाई त्यो फिजिकल फिटनेस ट्रेनिङमा तपाईँलाई इन्भल्भ गराउँछ। हस् त साथीहरू, यससँग सम्बन्धित स्टेप बाई स्टेप म अरू भिडियोहरूमा लिएर आउनेछु। अहिलेलाई तपाईँहरूलाई यससँग सम्बन्धित केही पनि जानकारीहरू चाहिएमा तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यससँग सम्बन्धित अरू भिडियोहरू पनि म जति सक्दो लिएर आउने कोसिस गर्नेछु। अहिलेलाई नमस्ते।